चाहिँ डोजर चल्ने भनेको छ हेटौंडामा, होइन? कति सुरक्षाकर्मी परिचालन हुन्छ? तपाईँहरूको तयारी के छ?
सडक डिभिजन कार्यालय मकवानपुरले कानुन सम्मत रूपले सडक खण्डमा जुन संरचनाहरू हटाउनको लागि 5 मङ्सिरमा सूचना जारी गरेको थियो, त्यो सूचनाको 15 दिने समयावधि आज सकिँदैछ र भोलि जुन जुन क्षेत्रमा सडक डिभिजन कार्यालयको सूचना अनुसार संरचनाहरू हटाउन भनिएको थियो, ती नहटेका संरचनाहरू हटाउनको लागि आवश्यक सुरक्षा समन्वय गर्ने काम चाहिँ जिल्ला प्रशासन कार्यालयले गरिरहेको छ र ती सडक संरचनाहरू हटाउने कार्यको नेतृत्व सडक डिभिजन कार्यालयले गर्छ र त्यो सडक संरचना सडक खण्डमा परेका संरचनाहरू हटाउँदाखेरि आवश्यक पर्ने जुन सुरक्षाकर्मीको तपाईँहरूले कुरा गर्नुभयो, सुरक्षाकर्मी चाहिँ शान्ति सुरक्षा कायम गर्नको लागि जति आवश्यक पर्छ त्यति सङ्ख्यामा चाहिँ सुरक्षा परिचालन हुन्छ।
भोलि कहाँबाट भत्किन्छ?
अब त्यो कुरो सुरक्षा हाम्रो सडक डिभिजन कार्यालय र सुरक्षाको लागि हामीले एउटा टास्क फोर्स गठन गरेका छौँ। उहाँहरूले समन्वय गरेर जता आवश्यक पर्छ विभिन्न ठाउँहरूबाट एकैचोटि पनि हुनसक्छ, एक ठाउँबाट पनि हुनसक्छ, उहाँहरूले निर्णय गरेर चाहिँ काम सुरु गर्ने।
बिहा
अदालतको उत्प्रेषण आदेशपछि चाहिँ सडक विस्तार रोकिन्छ भन्ने सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ, के हो त्यो?
अब अदालतको आदेशको बारेमा हामीले पनि तपाईँहरू जस्तै सञ्चारकर्मी र सामाजिक सञ्जालबाट केही कुराहरू सुनेका छौँ र अदालतबाट आधिकारिक रूपले जुन प्रक्रियागत ढङ्गले जुन निकायबाट त्यो हामी कहाँ आउनुपर्ने हो त्यो कुरो अहिलेसम्म केही पनि नआएको र हामीलाई जानकारी प्राप्त नभएकोले र त्यो आदेशमा के के उल्लेख भएको छ भन्ने कुरो त्यो आएपछि मात्र पुरा जानकारी हुने भएको हुनाले त्यो विषयमा अहिले चाहिँ मैले केही पनि भन्न सकिनँ र त्यो नआउन्जेलसम्म आधिकारिक रूपले त्यो विषयमा के गर्ने भनेर हामीले केही गरेका छैनौँ। हामीले हिजो अस्तिकै जुन पूर्व तयारी थियो, भोलि सडक संरचना सडक खण्डमा भएका पूर्वाधारहरू हटाउँदाखेरि गर्नुपर्ने आवश्यक तयारी गरिरहेको अवस्था।
सेना पनि परिचालन हुने भनिएको छ नि।
त्यो सडक संरचना हटाउँदाखेरि जस्तो किसिमको अवरोध, बाधा, विरोध, हडताल लगायतका जस्ता किसिमका परिस्थिति हेरेर आवश्यकता अनुसार जिल्ला सुरक्षा समितिले आवश्यक सुरक्षा संयन्त्र परिचालन गर्छ।